भद्रगोल। अञ्चलाधीश दामोदर शमशेरले हामीलाई एक एक वर्ष कैद र एक एक हजार जरिवाना तोकेको भोलिपल्ट जेलरले भने, तपाईहरूलाई भोलि बिहानै काठमाडौँ सरुवा गर्ने आदेश छ। भोलि नै काठमाडौँ पुग्ने गरी जाने रे। त्यसको लागि त बिहान 3-4 बजे नै हिँड्नुपर्छ। आफ्नो सामान ठिक्क पारिराख्नुहोला। गुन्ता बाँध्न डोरी चाहिए गेटको पुलिसलाई भन्नुहोला, म व्यवस्था गरिदिएर जान्छु। बिहान म पनि आउला। काठमाडौँ, त्यो पनि जेलमा। त्यहाँ त कालकोठरी पनि छ रे। कसै कसैलाई कालकोठरीमा पनि राखिन्छ रे। आकाश र भुइँ बाहेक केही देखिन्न। एउटै जेलमा हजारौँ कैदी हुन्छन्। चोर, डाँका, ज्यानमारा सबैसँग एउटै कोठामा बस्नुपर्छ। राजबन्दीलाई छुट्टै व्यवस्था हुँदैन। खुखार अपराधीलाई नाइके चौकीदार बनाइन्छ। जेलभित्र नाइकेहरूको कठोर शासन चल्छ। विरोध गर्यो भने नेल ठोकेर कालकोठरीभित्र हालिदिन्छन्। यस्तै यस्तै सुनेका थियौँ। हामी सबैको सातो उड्यो। दादा चुपचाप यताबाट उता, उताबाट यता फनफनी घुम्न थाल्नुभयो, हातको औँला भाँच्दै चप्पल बजार्दै। महेन्द्रले अञ्चलाधीशलाई अश्लील गाली गर्न थाले। आनन्दले थपे, हो, त्यसको नियतै हामीलाई दुःख दिने रहेछ। त्यसको बाउको हामीले के बिगारेका थियौँ? हामीलाई काठमाडौँ सार्नुपर्ने के जरुरत थियो? रामप्रसाद झन् के कम, छुटेर आएपछि यसलाई सबक सिकाउनुपर्छ भन्दै उसले बोध दादालाई सोधे, हामीले यसरी रातारात जान्नौ भन्यौँ भने के हुन्छ दादा? दादाले सम्झाउनु भयो, किन त्यसो गर्ने? हामी भलाद्मी हुने, जबरजस्ती गर्नु हुँदैन। मलाई त लागेकै थियो यसो गर्ला भन्ने। अचम्मको कुरा के छ र? यस्तो सरकारले, झन् दामोदर शमशेरको प्रशासनले तपाईँहरूलाई किन माया गर्ने? यहाँ जे जति सुविधा पाएका छौ, यस्तो त कतै पनि कसैले पाउँदैनन्। वास्तविक जेलको अनुभव त अब हुनेछ। त्यसैले चुपचाप सामान मिलाउनेतिर लाग्नुहोस्। बखेडा गरेर केही फाइदा हुन्न। अहिले हाम्रो जीवन नै उनीहरूको हातमा छ। बखेडा गऱ्यौँ भने उनीहरूले बल प्रयोग गर्न सक्छन्। हामी सबैजना दादाले भने झैँ चुपचाप सामान मिलाउन लाग्यौँ। अचानक केशवले, अनि अलि दुःख त तिनीहरूलाई दिनु पर्यो नि भन्दै सबै सामान मिलाउने तर ओछ्यान चाहिँ नमिलाई बस्ने र पुलिस आएपछि उनीहरूलाई नै गुन्टा पार्न लगाउने प्रस्ताव राखे। हाँसोसहित प्रस्ताव स्वीकृत भयो। त्यसबेला पूर्व पश्चिम राजमार्ग जोडतोडले निर्माण भइरहेको थियो। जनकपुरबाट जयनगर वा सीतामढीबाट रक्सौल अनि वीरगञ्ज हुँदै काठमाडौँ आउनु पर्थ्यो। वीरगञ्जबाट काठमाडौँ आउने पनि एउटा मात्र बस थियो। भारत नतेकी राजधानी आउने उपाय थिएन। मैले दादालाई सोधेँ, नेपालबाट भारत छिरेपछि हामीले पुलिससँग झगडा गर्दै जबरजस्ती भारतमा उत्र्यौँ अथवा शरण माग्यौँ भने के हुन्छ? प्रजातन्त्रवादीले त्यसो गर्नु हुँदैन, दादाले हप्काउँदै भन्नुभयो। दुईतिरका प्रशासनबीच सहमति भइसकेको होला। सके भित्ता मोडदेखि रक्सौलसम्म हाम्रो पछि पछि भारतको पुलिस पनि जाला। रातभरि हामी कोही पनि सुतेनौँ। मिश्रले सिलबरको थाल घोप्ट्याएर ढोलक बजाउँदै क्रान्तिकारी र देशभक्तिका हिन्दी गीत गाउन थाले। हामीले साथ दियौँ। महन्त र रामप्रसादले चुट्किला सुनाए। सुत्ने प्रयासमा लाग्नुभएका दादा केही ननबे चुट्किला सुनेपछि खिटखिटाउँदै उठ्नुभयो। त्यसपछि कविता, सायरी र गाउँखाने कथा भन्यौँ। बिहान 3 बजीतिर पुलिसको एक हुल जेलभित्र आयो। हामी तयार थियौँ। हामी आफ्नो ओछ्यानमा चुपचाप बसिरहेको देखेर उनीहरू छक्क परे। दादाले भन्नुभयो, सबै सामान तयार छ। यी विद्यार्थीले बेरिङ बनाउन चाहिँ जानेन, डोरी पनि रहेनछ। पुलिसहरूले एउटै ठाउँ जाने हो, आफ्नो सामान चिनेर पछि मिलाउनु भए पनि हुन्छ भन्दै फटाफट गुन्टा कसेर गाडीमा हालिदिए। हामी आफ्नो चातुर्य सफल भएकोमा दङ्ग परेर जेलबाट निस्क्यौँ। पल्लो जेलका कैदी आज अरू दिनभन्दा बढी खोकिरहेका थिए। त्यो भवनको माथिल्लो तलामा बस्ने मध्ये धेरैजसो त सायद सुतेकै थिएनन्। हाम्रोप्रति असामान्य वातावरण देखेर कुनै उत्सुकता अथवा अनिष्टको आशंकाले त्यसो गरेका हुन् कि। दुईटा गाडी थिए, एउटा रसियन, अर्को विलिस जीप। हामी हाम्रो सामान हालिएको रसियन जीपमा बस्यौँ। हामी बसिसकेपछि प्रहरीहरू बसे, राइफलसहित कोचाकोच गरेर। अगाडिको सिटमा बस्ने सहीले पेस्तोल भिरेको थियो। गाडी हिँड्नासाथ हामी नारा लगाउन थाल्यौँ, इन्क्लाब जिन्दाबाद, नेपाल विद्यार्थी सङ्घ जिन्दाबाद, क्रूर प्रशासन मुर्दाबाद। सुतेका मानिसहरू उठेकै थिएनन्, तैपनि बिहान 3:30 बजेतिरको यो नाराले धेरैको निन्द्रा भङ्ग गरिदिएको हुनुपर्छ। हामीलाई कतै गायब गरियो भने त्यो आवाजको आधारमा जनताले केही अनुमान गर्न सक्छन् भन्ने अभिप्राय पनि थियो हाम्रो। जलेश्वर जेलबाट निस्केको जीप बजार सकेपछि दक्षिण भारततिर लाग्नुपर्नेमा उत्तर जनकपुरतिर पो मोडियो। हामीले मुखामुख गऱ्यौँ। झुक्क्याएर अन्तै लैजाने भएछ भन्ने लाग्यो। दादाले अगाडिको सिटमा बसेको प्रहरीलाई कता जाने हो भनेर सोध्नुभयो। उसले नयाँ राजमार्गको बाटोबाट काठमाडौँ जाने जानकारी दियो। पूर्व पश्चिम राजमार्ग भर्खरै बन्दै थियो। लाटगढसम्म बस चल्थ्यो। त्योभन्दा पश्चिमतिर जङ्गलै जङ्गल थियो। जङ्गलको रुख ताल्दै कच्ची बाटो बनाइँदै थियो। लालबन्दीबाट अगाडि बढेपछि बाटो हरायो। पश्चिमतिर जानुपर्ने बाटो त उत्तरतिरै घुम्दै झन् बाक्लो जङ्गलभित्र पस्यो। अर्धनिन्द्रामा रहेको ड्राइभरले काटिएका रुखमा काठ ओसार्न ट्रक हिँड्ने बाटोलाई नै मूल बाटो ठानेर झुक्किएछ। निकै चक्कर लगाएपछि बल्ल बल्ल राजमार्ग फेला पर्यो। बिहान 8 बजीतिर बागमती आइपुग्यौँ। बागमतीको पुल बनिसकेको थिएन। हामी चढेको गाडी बागमतीको मुखमा रोकियो। खोलाको दुई किनारामा लट्ठा गाडेर काठको अस्थायी झोलुङ्गे पुल बनाइएको रहेछ।
जसबाट मानिस ओहोर दोहोर गर्न सक्थे। पक्की पुल निर्माण भइरहेको थियो। सही ओर्लिएर त्यही पुलको काठको फल्याक टेक्दै पारिपट्टि गए। हामीलाई एकछिन यहीँ बस्नुहोस् है भनेर हामी पिसाब फेर्न भनेर झऱ्यौँ र बाहिरको वातावरण हेरेर बस्यौँ। पहिले कतै चिया खान रोक्नु है भनेको पुलिसले वास्तै गरेको थिएन। हामीले पुलको किनारामा रहेको छाप्रोमा चिया अर्डर गऱ्यौँ। चिया र बिस्कुट खायौँ। पुलिसले खान मानेनन्। सही फर्केर आएर हामीलाई झोलुङ्गे पुलबाट हिँडाएर यता ल्याए, बन्दुकधारी पुलिसको लस्करसहित। हामीसँगै आएको अर्को सानो जीपमा पुलिस मात्र थिए, ती पनि हामी पछि पछि आए। यता वीरगञ्जबाट हामीलाई लिन अर्को जीपसहित प्रहरी पुगेका रहेछन्। जलेश्वरको प्रहरीले हामीलाई नारायणीको पुलिसलाई बुझाएर फर्किए। यताको जीप पनि उस्तै थियो। हामी पहिलेकै जसरी बस्यौँ। बागमती यता त झन् काली लाग्दो जङ्गल रहेछ। ग्राभेल बाटो, बेला बेलामा जङ्गलका जीवजन्तु फुत्त फुत्त निस्किन्थे। जङ्गलभित्रबाट जनावरका आवाज आइरहेको थियो। ड्राइभर स्वयं आतङ्कित भएर गाडी चलाइरहेको थियो। बाघ भालुले झम्टिने हो कि भन्ने डर सबैको मनमा थियो र कोही बोलिरहेका थिएनन्। कतै पिसाब फेर्न रोक्नु होला भनेको पनि थियौँ, तर गाडी रोक्ने अवस्था थिएन। अलि उज्यालो ठाउँ आएपछि 5 मिनट जति रोकेर दौडिएको गाडी 1 बजेतिर हेटौँडाको थानामा पुगेर रोक्यो। होटलबाट थानामै खाना मगाएर हामीलाई खुवाएपछि गाडी हुइँकियो काठमाडौँतिर। सिम भन्ज्याङ अर्थात् 7 घुम्तीको बाटो। हेटौँडाबाट हिँड्दा 4 बजेको थियो। काठमाडौँ आइपुग्दा रातको 11 बज्यो। बाहिर 7 घुम्ती शब्द प्रशस्त सुनिएको थियो। कस्तो होला त्यो बाटो भन्ने उत्सुकता मनमा थियो, तर भैँसेबाट उकालो लागेपछि हामी मरणान्त भइसकेका थियौँ। कुनै कुरा हेर्ने उत्सुकता थिएन। फर्काएर जलेश्वर पुर्याइदिए पनि हुन्थ्यो, मैले मनमा नै भने। हाम्रो शास्ति देखेपछि दादाले सिम भन्ज्याङमा भन्नुभयो, अब 7 घुम्ती आउँछ, त्यसपछि तिस्तुङ पालुङ, अनि दुईटा डाँडा कटेपछि आइहाल्छ काठमाडौँ। अप्ठ्यारो बाटो कटिसक्यो, अब धेरै छैन। जबै खास अप्ठ्यारो बाटो आउन बाँकी नै रहेछ। घुम्तीमा आनन्द ढुङ्गाना र दुईजना पुलिसले बान्ता गरे। अरूले बलजफ्ती सह्यौँ खप्यौँ। मलाई त छिनछिनमा अब आउनै लाग्यो आउनै लाग्यो, अप्ठ्यारो सकियो भनेर झुट बोलेकोमा दादासँग पनि रिस उठिरहेको थियो। कष्ट र तनाव भुलाउन साथीहरू भन्थे, यस्तो ठाउँमा पनि कोही मान्छे बस्छ? सभ्य र शिक्षित मान्छे बस्ने ठाउँ नै होइन यो। मधेसमै जन्मिएको, हुर्किएको र पहाड नदेखेको मानिसले त्यस्तो दशामा यस्तो सोच्नु अस्वाभाविक थिएन। दादा चाहिँ भन्नुहुन्थ्यो, हेर त हाम्रो डाँडाकाँडा कति राम्रो छ, प्रकृतिले त हामीलाई वरदान दिएको छ। नागढुङ्गाबाट उपत्यका छिर्ने बेलासम्म हामी अर्धमृत भइसकेका थियौँ। दादा आयो आयो भन्दै हुनुहुन्थ्यो, तर हामी अन्धकार बाहेक केही देखिरहेका थिएनौँ। राजा र दुनियाँभरिका राजदूत बस्ने राजधानी पनि यस्तो अँध्यारो हुन्छ मलाई पत्यार लागेन। तर झ्वाट्ट त्रिभुवनको शालिगमा आँखा परेपछि पत्याउनै पर्यो, हामी त्रिपुरेश्वर आइपुगेका रहेछौँ। एकैछिनमा हामी केन्द्रीय कारागार पुग्यौँ। आज 7 जना राजबन्दी ल्याइँदैछ भन्ने खबर पहिले नै आएकोले जेलको मूल ढोका बन्द नगरी राखिएको रहेछ। हाम्रो सामान गाडीबाट झारियो। सहीले कागजपत्र बुझाए। यताको ड्युटी इन्चार्जले मान्छे गने। जेलरले एकजना यता एकजना उता भने। एकातिर 3 अर्कोतिर 4 भयो। 4जनालाई सेन्ट्रल र 3जनालाई भद्रगोलतिर पठाइयो। म, आनन्द र रामप्रसाद भद्रगोलतिर पऱ्यौँ। ए भाइ, तपाईँलाई भेट्न नाइकेज्यू आउनुभएको छ, उठ्नुहोस्। छेउमै ओछ्यान भएको एउटा कैदीले घचघच्याउँदै मलाई उठायो। जिउ थकित गलित थियो। शरीरका हड्डी टुक्रा टुक्रा भए जस्तो थियो। उठ्ने जाँगर थिएन। टाउको उठाएर हेरेको, झ्यालबाट कोठामा घाम आइसकेको रहेछ। 3-4 जना वरिपरि उभिएका थिए। त्यसमध्ये एउटा म बसेको 2 नम्बर भवनको भाइ नाइके र अर्को नाइके रहेछन्। कामदार कोठाको इन्चार्ज हुन्थ्यो भने नाइके पुरा भवनको। म बसेको 2 नम्बर भवन भएकाले उसले 2 नम्बरको नाइके भनेको रहेछ। नाइके भन्दा माथि मूल नाइके र चौकीदार हुन्थे। यो जेलभरिको सर्वाधिकार सम्पन्न शासक थिए। ज्यान डाँका जस्ता मुद्दामा 10 वर्षभन्दा बढी कैद भुक्तान गरिसकेकाहरू यी पदका लागि योग्य मानिन्थे। नाइकेले भन्यो, तपाईँका साथीहरू उठिसक्नुभयो। सरोज बाबु पनि यहीँ हुनुहुन्छ 4 नम्बरमा। तपाईँहरूको छुट्टै भान्सा छ, तपाईँको खाना छुट्टै गर्ने कि के गर्ने? मैले भने, साथीहरूसँग सल्लाह गरेर भन्छु। हाम्रा केही साथीहरूलाई सेन्ट्रलपट्टि राखिएको छ। सबैजना एकै ठाउँमा बस्न पाए हुन्थ्यो। मेरा धेरै सामान उतै गएको छ। उसले सामान आफूले झिकाइदिने, एकै ठाउँमा बस्नका लागि चौकीदारलाई भन्नुपर्ने र कुनै साधारण समस्या परे कोठाकै कामदारलाई भने हुने बतायो। केही बेरपछि म 4 नम्बर कता हो भन्दै बाहिर निस्केँ। थुप्रै मानिस, सबै बन्दी कैदी घाम तापेर बसिरहेका थिए। अचानक मेरो आँखा अर्कोतिर लस्करै उभिएर घाम तापिरहेका 4-5 जना नाङ्गो मान्छेमाथि पर्यो। सर्वाङ्ग नाङ्गा मान्छे, जिउमा कुनै लुगा छैन। उनीहरूलाई देख्दा आफूलाई लाज लाग्यो। त्यस बेलासम्म मैले सर्वाङ्ग नाङ्गो मान्छे फोटो र फिल्ममा समेत देखेको थिइनँ। त्यहाँको दृश्य देखेर मेरो दिमाग चक्रायो। यो के हो? के यी पनि कैदी हुन्? लाजले अर्कातिर फर्काएको आँखा फेरि त्यतै पुग्यो। कोही आधा च्यातिएको बोरा बेरेर त्यही छेउछाउ दौडिरहेका छन्, कोही राम्रो लुगा लगाएर चिच्याइरहेको छ, कोही आफ्नो हातले गुप्ताङ्ग छोपेर ठिङ्ग उभिएको छ, कसैले आधा शरीर छोपेको छ, कसैले जिङरिङ्ग दारी छ, कसैले लट्टा पालेको छ, कोही पेटीमै सिर कोरेर सुतेको छ, कुनै झोक्राएर बसेको छ। एकछिन त म आत्तिएँ। सायद मेरो मनस्थिति बुझेर एकजनाले भने, ती पागल हुन्।
20-25 जना छन्। नेपालमा पागलखाना नभएर पागललाई यहाँ राखिएको रे। उनीहरू त्यो बिल्डिङमा बस्छन्, तर बिल्डिङ छुट्टै भए पनि एउटै कम्पाउन्ड हो। कोही कोही त हाम्रै कोठामा पनि पसिदिन्छन्। कैदी, राजबन्दी, नेता, पागल सबै एकै ठाउँमा। सायद त्यसैले यो जेलको नाम भद्रगोल राखिएको होला। अँधेरी नगरी चौपट राजा, टक्का सेर भाजी टक्का सेर खाजा। सरोज दाई झ्यालबाट मतिर हेरिरहनु भएको रहेछ। देख्नासाथ हातको इसाराले आफ्नो कोठामा बोलाउनु भयो। उहाँको कोठा अरूको भन्दा विशिष्ट थियो। ठुलो कोठालाई बारेर सानो क्याबिन जस्तो बनाइएको रहेछ भान्सा। धुवाँ नआउने गरी अलि पर। एक्लै सुत्न र राति बत्ती निभाउन नपाउने नियम उहाँमाथि पनि लागू थियो। त्यसैले उहाँको क्याबिनको छेउमा एउटा कैदी कामदार सुत्थ्यो। तर उहाँले क्याबिनमा पर्दा हाल्नुभएकोले छुट्टै कोठा जस्तो लाग्थ्यो। सुत्नका लागि कसैलाई पनि खाट दिइँदैन थियो, तर खाटको विकल्पमा प्राय सबै कोठामा ढुङ्गा माटोको पलङ जस्तो बनाइएको थियो। सरोज दाईको बसाई, व्यवहार, सोख र शैली पनि छुट्टै र स्तरीय थियो। उहाँले पाउनु र उपभोग गर्नुभएको सुविधा देखेर जल्नेहरू पनि थिए त्यहाँ। त्यहीँ रहेका मोहन विक्रम सिंह सरोज दाईलाई विलासी भन्दै कटाक्ष गर्थे। उहाँको कोठामा हामी तीनजनामध्ये म नै सबैभन्दा पहिले पुगेको थिएँ। उहाँ निकै खुसी हुनुभयो। भेट्नासाथ धाप मार्नुभयो, स्वागत गरे झैँ। हामीलाई जलेश्वरबाट कुनै दिन त्यहाँ ल्याइएला भन्ने अनुमान गरे पनि राति ल्याइएको उहाँलाई थाहा रहेनछ। बिहान कामदारले राति जनकपुरबाट तीनजना बन्दी आएको जानकारी दिएपछि हामी नै हौँ कि भनेर झ्यालबाट हेरिरहनु भएको रहेछ। त्यसै पनि उज्यालो मान्छे उहाँ, काठमाडौँ त्यसमाथि जेलमा बसेकाले झन् गोरो र चहकिलो हुनुभएछ। मलाई देख्नासाथ उहाँभित्र उम्लिएको हर्षको छालले उहाँको अनुहार झन् चम्किरहेको थियो। सरोज दाईले तीन ठाउँमा अमलेट र चिया बनाउन तथा आनन्द र रामप्रसादलाई खोजेर ल्याउन कामदार पठाउनु भयो। मैले जेठ 29 को हाम्रो प्रदर्शनदेखि दामोदर शमशेरको फैसला एवं हिजोको यात्रा समेत सबै वृत्तान्त कहेँ। साथीहरू आइपुग्नुभन्दा पहिले म दाईसँग माफी माग्छु, मैले सरोज दाईलाई विनम्रतापूर्वक भने। उहाँले मलाई पक्का गाली गर्नुहुन्छ भनेर उहाँले केही भन्नु अघि मैले माफी मागेको थिएँ। उहाँ चुरोटको कस तानेर एकछिन घोरिनुभयो। मैले दायाँ बायाँ हेरेँ, नजिकै कोही थिएन। त्यसपछि बिस्तारै भने, फागुन 6 गते तपाईँलाई नसोधी महेन्द्रको शालिगमा केशव र मैले कालो मोसो दल्यौँ। सजाय तपाईँले पाउनुभयो। हामीले गर्दा दुःख पाउनुभएकोमा माफी मागेको। मेरो त तपाईँले सोध्ने नै विचार थियो, तर केशवले मेरो कुरा पुरा नहुँदै उहाँले भन्नुभयो, तिमीहरूले राम्रै काम गर्यौ नि, यसमा माफी माग्नुपर्ने कुरै छैन, बरु धन्यवाद छ। तिमीहरूले नसोधे पनि पछि मैले अनुमान गरिसकेको थियो यो खुराफात तिमीहरूले नै गरेको हौ भनेर। ल भन त, त्यस्तो बदमासी गर्ने विचार, त्यस्तो साहस कसरी आयो? के दादाले भन्नुभएको थियो? तर दादा त त्यसबेला सेन्ट्रल जेलमै हुनुहुन्थ्यो क्यार, कसरी बनायो त्यस्तो खतरनाक प्लान? मैले उहाँलाई सबै वृत्तान्त सुनाएँ। सरोज दाईले भन्नुभयो, तिमीहरूले यस्तो काम गर्यो कि लामो समयदेखि सुतेको जनकपुर त्यसपछि जुरुक्कै उठ्यो नि। जनकपुर मात्र होइन, त्यसको असर देशभरि फैलियो। सबैलाई मैले गराएको भ्रम छ, यो भ्रम परेको राम्रै भयो। त्यसमाथि पुलिसले मलाई थुनेर झन् राम्रो गर्यो। अब त्यो काम मैले गराएको होइन भन्दा पनि कसैले पत्याउँदैनन्, तर वास्तवमा राम्ररी आजै थाहा पाएको हुँ। बीपीले पनि सोधेर पठाउनु भएको थियो। मैले गोलमोल जवाब पठाइदिएँ। म थुनिएपछि सरोजले केही गरेन, निष्क्रिय भयो। डरायो, थाक्यो भन्नेहरूको मुखमा ताला लाग्यो नि। त्यसैले हुन त राजामाथि नै अट्याक गर्ने पार्टीको नीति छैन, कालो मोसो दल्नु पनि एक प्रकारको अट्याक नै हो, तर मलाई खुसी नै लाग्यो। तिमीले डराउनु पर्दैन, पार्टीले सोध्यो भने म जिम्मा लिन्छु। उहाँले 2002 सालमा गणेशमान सिंह भागेको ठाउँ देखाउनु भयो। सिंह जुन पर्खाल नागेर भाग्नुभएको थियो त्यसलाई गणेश बुर्जा नाम राखिएको रहेछ। त्यसको केही समयपछि निर्मल लामा नालीभित्र छिरेर पर्खाल प्वाल पारेको र भाग्ने बेला पक्राउ परी हाल सेन्ट्रल जेलमा काल कोठरीमा राखिएको पनि उहाँले बताउनुभयो। उहाँले हाम्रो भान्साको व्यवस्था आफ्नै भान्सामा गर्नेतिर पनि रुचि देखाउनु भएन। सँगै आएका सातैजना एक ठाउँमा जम्मा भएपछि सल्लाह गरेर मिलाउनु। अहिले आफ्नै कोठामा चलिरहेको भान्सा अन्य कैदीसँग व्यवस्था गरे हुन्छ, समस्या पऱ्यो भने म नाइकेलाई भनिदिउँला भनेर उहाँ पन्छिनुभयो। उहाँले भन्नुभयो, अरूको मेसमा खाने हो भने सरकारले दिएको पैसा र चामल, क श्रेणीलाई प्रतिदिन 50 पैसा, 1.5 माना चामल र एउटा सानो मुठो दाउराले बिहान बेलुका दाल भात तरकारी र अचार, सातामा एक दिन मासु वा अन्डा वा दही र बिहान बेलुका एक एक कप चिया पुग्छ। हामीले अर्को व्यवस्था नभएसम्म अरू राजनीतिक साथीहरूले चलाएको भान्सामा खाने निधो गर्यौँ। दसैँ आइरहेको थियो। चाडबाडको बेला चौकीले रक्सी ल्याएर बेच्दो रहेछ। 3का 3 लोकल रक्सी, अति महँगो मूल्य। चौकीदारलाई पैसा दिए जुवा तास पनि फ्री। बडो रमाइलो वातावरण थियो। एक दिन सरोज दाईले दसैँको उपलक्ष्य भन्दै हामीलाई खाजा खान निम्ता गर्नुभयो। चिउरा, तारेको चना, भुटन, साँधेको मासु, मुलाको अचार, पहाडे स्वादको, खुब मजाले खाइयो। उहाँले यो पनि खान्छौ कि भन्दै लोकल रक्सी राखेको ग्यालेन देखाउनु भयो। हामीले खाएनौँ। उहाँले रक्सी मासु खानुभयो। खाजा खाइसकेपछि रामप्रसादले सोधे, दाजु काठमाडौँका मान्छेले धेरैजसो बाहुनहरूले पनि राँगाको मासु खान्छन् भन्छन्, दादाले त खानुभएको रहेछ, तपाईँले पनि खानुभएको छ?
सरोज दाई धेरै बेरसम्म रहस्यमय ढङ्गले मुस्कुराइरहनुभयो अनि चुरोट सल्काउँदै भन्नुभयो, म अघिदेखि नै तिमीहरूले खाएको हेरिरहेको छु। सबैजनाले केही नसोधी कपाकप खायो। अहिले खाएको मासु के को हो चिनेनौ? खसीको भन्दा कम स्वादिलो थियो र? लौ, बुढाले झुक्क्याएर राँगाको मासु पो खुवाएछन्। आनन्दलाई सकसक लागेछ। जुरुक्क उठेर हात धुने ठाउँमा गई उनले छादे।